Nice nice nice.
चाहिँ होटल जाने हल्लन
म फ्रेस छु भन। 120 को काँक्रो, 120 को एकछिन मलाई बोल्न देऊ न भाइ, एकछिन।
मकै होइन है, मकैबारी
120 को काँक्रो is not everything भन्यो नि त तिमीले होइन, तर soon, but we yes
Money is not everything, but we are just not, we are everything.
not everything yes.
We are.
तर यस्तो अहिलेको सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्धभन्दा पैसा बलियो भयो कि आजभोलि है। धेरै कति वर्षपछि भेटेको र हामी?
After
hello दाई, जहिले फर्स्ट आउने अनि
अनि जय बजरङबली।
तेरा जित्ने जाने भन्न। सो हेलो गाइज, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु है। सो त्यही हो, अब आज म घरमा एक्लै छु। मेरो बुढी अब माइत जानुभएको छ है। सो त्यही नै हो, अब घरमा बुढी भएन भने कतिको गाह्रो हुन्छ भनेर एउटा विवाहित पुरुषलाई बाहेक अरू कसैलाई थाहा हुँदैन है। सो त्यही नै हो, अब बिहान अब त्यही हो, खाना पकाऊ, भाँडा धोऊ, अनि लुगा धोऊ, ए कोठा सरसफाइ राख, यताउता गर्न साह्रै गाह्रो, साह्रै झ्याउ कि बानी परिसक्यो नि त। सो त्यही हो, अब बिहान अलिकति दाल चाहिँ राख्दै रहेछ बुढीले, दाल हिजोको दाल रहेछ, दाल बनाएर दाल चाहिँ थियो। अनि मासु चाहिँ यहाँ हाम्रो the one and only हाम्रो जक्सन डरै खाजा घरबाट चाहिँ मैले मासु मगाएँ सुकुटी यसो होइन, बिहान बेलुका पुऱ्याएर खान्छु भनेर। अनि दाल चाहिँ अलरेडी थियो, घरमै थियो हिजोको। अनि सुकुटी मगाएर चाहिँ हल्का भात पकाएर चाहिँ खाएँ। त्यो चाहिँ दुई छाक पुऱ्याएर खान्छु भनेको थिएँ मैले। अनि त्यही हो, अनि बिहान थोरै खाएँ मासु, अनि बेलुका थोरै राख्छु भनेर बसिरहेको थिएँ। अनि त्यही भयो। अनि पछि फेरि उता हाम्रो भुवन भाइ चाहिँ अब दाइ आज भेट्नुपर्छ है, म आएको छु, आज यता बस्नुपर्छ, लेक साइडतिर बस्नुपर्छ भनेको छ। त्यही भएर म त्यहाँ जान्छु भनेर त्यहाँ जान्छु। अब त्यही त घर बुढी छैन, एक्लै बस्ने नि अब कुरो भएन होइन, भाइले बोलाएपछि नि तुरुन्तै हिँड्दै हाल्ने मान्छे म फेरि यस्तो बेलामा चाहिँ त्यही हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि त्यो बेलुका खान्छु भनेर साँचेर राखेको मासु चाहिँ मायाको दिउँसै खाजाको रूपमा चाहिँ मजाले पार पार भुटेर ट्याङटुङ भएर ट्याङटुङ खाइदिइसकेँ। अब काम भनेको भाँडा धुन छ, भाँडा यत्रो छ फेरि साह्रै झ्याउ कि अब भाँडा धौ, यो चाहिँ एकदम झ्याउ लाग्दो काम कि मायाको लुगा नि थुप्रिसक्यो, लुगा नि थुप्रिसक्यो, हालत यस्तो छ बुढाको, यस्तो नदेखाउनु यस्तो ए गाह्रो। अब कहिले आउँछ बुढी, झ्याउ लाग्ने। सुरुमा चाहिँ जाऊ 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 भन्यो, अनि गएपछि त अनि अब सबै काम आफूले गर्नु पर्छ त, किन गएछ जस्तो हुने क्या। सो त्यहाँनिर अब भाँडासाँडा धुन्छु, ड्याङडुङ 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 भाँडासाँडा धुन्छु, हल्का सरसफाइ हानेर चाहिँ सिधै ट्रेनिङतिर लाग्छु म। सो है, ल एकछिन भाँडासाँडा धुन्छु म है त। सो त्यही नै हो गाइज, अब भाँडासाँडा माझेर भ्याइसकेँ। अब यस्तो अब सिधै ट्रेनिङबाट डाइरेक्ट उता जाने हो नि त, रेडी भएर। त्यही भएर फेरि उता गयो भने फेरि भाँडा चाहिँ के जुटो राख्ने भन्ने कुरो हो। त्यही भएर झ्यामझ्याम डिजे हानिदिएको होइन। अब के गर्नु त, अब रेडी सेडी रेडी हुन्छ। अब रेडी भएर डाइरेक्ट अब जिम जान्छु। जिम गरेर एकछिन हल्का वर्कआउट हानेपछि आफ्टर वर्कआउट अनि भुवन भाइलाई भेट्न जान्छु लेक साइडमा। अनि अब होटल सोटल नि बुक गर्नु छ। भाइ चाहिँ उता सिद्धाञ्चोक बसेको छ, अब सिद्धाञ्चोक के बस्नु त, अब दाइ बसेको छैन फेरि स्ट्यान्डर्ड ठाउँमा बस्ने दाइ फेरि। त्यही भएर चाहिँ मैले चाहिँ उता लेक साइडतिर जाऊँ भनेको छु। अब सिधै अब लेक साइड गएर होटल बुक गर्नु पऱ्यो, फेरि यता आइन्छ रु 200 वालामा मिठो खाना खाने ठाउँ पनि देखाउँछु तपाईँहरूलाई त। सो त्यही नै साथीहरू सबै चाहिँ म आज आइसकेँ के अरे भ्लग भन्ने आइरहेको जिममा है। यहाँभित्र चाहिँ खतरा वर्कआउट हान्दैछ हाम्रो गाइजहरू, वर्कआउट हान्दैछ है गाइजहरू। त्यो अब भुवन भाइले भेट्न जाने भनेको फोन हानेको फोनै लाग्छैन। माको समय त्यो 2-4 पिस मासु जोगाएर राखेको थियो बेलुका खाने भनेर, खै फोनै लागेन भाइलाई, फोकटमा आएर अलि उठाएन नि भेटेन भने तनाव हुन्छ, फेरि तरकारी मगाउनु पर्छ यार, पकाउनु त आउँदैन, अब मगाउनु नि हो होइन, पैसा खर्च हुन्छ, अब कतिसम्म खान्छ बजेटले होइन। त्यही ल अब एकछिन वर्कआउट गर्छु, अहिले चाहिँ क्यामेरा अफ है। सो त्यही नै साथीहरू जिममा अब हल्का रमाइलो हुन्छ होइन, हुन्छ के रमाइलो हुन्छ भन्दाखेरि आज यहाँ स्पारिङ हुँदैछ हाम्रो दुईवटा योद्धाहरू है, हाम्रो नयाँ नयाँ योद्धाहरू बिच। Fighting from the blue corner, representing Metal Muay Thai, Anish Rana Magar! Yes, come on! And fighting from the red corner, representing Sakyan Muay Thai, okay? Amrit! Amrit! Okay. ल खै त रेफ्रीमा हुनुहुन्छ हाम्रो national international champion, 3 time knockdown. Action!
Are you ready? 1, 2, 3, and let's go!
Lovely. दुईटा युद्ध बीच यहाँ हुन गएको छ घमासान युद्धमा। रेड कर्नरको अमृत परियारले, अमृत परियार भनिरहेको अमृत सरले हान्नुभएको छ लात्तै लात्ताले बक्की बक बजाउनु भएको छ। यतै त्यस्तै गरी अनिस राणा मगर पनि एकदमै फुर्तिला देखिन्छन्। ब्लू कर्नर हुनुहुन्छ, उहाँले पनि 2 टाइम नेसनल च्याम्पियन हुनुहुन्छ उहाँ। त्यस्तै गरी अमृत पनि हाम्रो राम्रो खेलाइराख्नुपर्छ है, राम्रो है। हाम्रो योद्धाहरू मेटल मैथाईका योद्धाहरू जुधिरहेका छन् एक आपसमा, सिक्दैछन्। भर्खर सिक्यो, भर्खर 2 महिना भयो, 2 मन्थ्समा यस्तो इम्प्रुभ। आउनुहोस् आउनुहोस् मेटल मैथाई आउनुहोस् तपाईँहरू पनि। फ्रेन्डली इन्भाइरोमेन्ट, म सधैँ भन्ने गर्छु, फ्रेन्डली इन्भाइरोमेन्ट छ यहाँ है। हेर्नुहोस् कस्तो माया गरेर हान्छ होइन, ऊ कस्तो राम्रो भइसक्यो है। कम्बिनेसन सम्बिनेसन कम्बिनेसन खेलिरहेछ। सो साथसाथै म अब इन्ट्रोड्युस गर्न चाहन्छु म अनदर खोपडा है, हाम्रो मल्लिका पुन ब्लग्स। हेलो, सन्चै हुनुहुन्छ? ल मल्लिका के अरे तिम्रो भ्लगको नाम? मल्लिका पुन ब्लग छ है उहाँको, हेर्नु होला उता पनि खतरा कोल्याब आउँछ हाम्रो पनि। अब यहाँ योद्धाहरू रोकिनेका नामै लिँदैनन्, रोकिने नाम लिँदैन। ल स्ट्यामिना हेर्नुहोस् त, स्ट्यामिना कति हो ल? आमामा ए
Go, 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 go.
अनि सर निकै नै फुर्तिला देखिन्छ नि यहाँ। पोइन्ट तान्ने क्रममा दुईजनै खेलाडीहरू स्विप स्विप ए क्लिन्च क्लिन्च गर्ने हुन्छ कि के हुन्न? धेरै उस निहरू नखेलाउनु, क्लिन्च गर्ने के हुन्न?
एक मिनट बाँकी। रोकिहाल्यो।
बडी पनि बडी सर्ट पनि हान्नु पऱ्यो कि सब फेसै फेसमा मात्रै भयो क्या। यो हो नि त अनि body shot.
हातमाथि हातमाथि।
Nice nice nice. Anish Rana Magar.
25 second बाँकी गयो।
ल बजी सेभेन अझै बाँकी छ है गाइजहरू, पोइन्ट तान्नु पऱ्यो है, पोइन्ट तान्नु पऱ्यो। ए
15 सेकेन्ड बाँकी।
Combo one combo last combo.
5 second बाँकी।
छिटो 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 बाँकी थियो यार सरहरू। राम्रो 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 राम्रो, रेस्पेक्ट रेस्पेक्ट है, रेस्पेक्ट। अमृत सर Respect respect, good good good. खतरा भइसक्यो योद्धाहरू, अहिलेको योद्धाहरूमा आएको सिकेको 2-3 महिना, 2 महिना, 2 महिना भयो क्या बल्ल 2 महिना यस्तो इम्प्रुभमेन्टमा आएको छ। म पागल भयो म आएको छु। त्यही नै साथीहरू, मेरो भाइ चाहिँ उहाँ उता सिकाचोकमा पुगिरहेको छ। म जब लेख्न जानुपर्ने हुन्छ, होटल बुक पनि गरेको छैन, होटल बुक गर्नु पऱ्यो, होटलमा खाना खानु पऱ्यो। अब के गर्नु, पैसा छैन, त्यो भाइसँग छ अरे, अब गएर खान्छु, पैसा माग्छु है, अनि टन्न खान्छु। घर बुढी छैन, घर गएर आफैले पकाउनु पर्छ, त्यही भएर म बाहिर जानु लाग्यो भाइसँग खानको लागि है। त्यही हो, अहिले राख्नुहुन्छ है त, बाई बाई। ल साथीहरू, फाइनली मेरो वर्कआउट सकिसक्यो। अब म त्यो भाइलाई भेट्न आउँदैछु। भाइलाई भुवन भाइ, भुवन भाइ फेरि के भने छम्माले यस्तो कि दाइ आउनुहुन्छ कि हुन्न, नत्र म गएँ भन्छ क्या, के गरेको म आउँदैछु भाइ, के अरे वेट गर न एकछिन यार, एकछिन वेट गर्नु सक्दैन दाइलाई। दाइ यहाँ वर्कआउट हान्दै रहेको छ, अनि सबै सकिसक्यो। अब यहाँ पसिना ससिना पखाल्नु पऱ्यो होइन, त्यही हो। ए हाम्रो मेटल मैथाइ चाहिँ यस्तो छ, त्यहाँ अझै गरिरहेको छ। म चाहिँ भाइले अलिकति अत्ताको भएर चाहिँ म जानु लाग्छु, सिधै भाइलाई भेटेपछि देखाउँछु है। सो फाइनली गाइज, मैले चाहिँ मेरो भाइलाई भेटिसकेँ है। अनि मेरो साथीकै होटलमा आएर बसेको छ, होटल जननीमा होइन। त्यो अनि मैले भाइले पनि भेटिसकेँ। भुवन भाइ, हेलो भुवन भाइ, सन्चै छौ?
हेलो, एकदम
दाइलाई कति माया गर्छ तिमीले?
लास्ट लास्ट एभ्रिथिङ एभ्रिथिङ किन नमान्ने हो मेरो दाइ?
अनि दाइले भनेको मान्दैन तिमीले? दाइले भनेको मान्छे मान्दैन? ल भनेपछि आज रमाइलो गर्नुपर्छ दाजुभाइ।
एभ्रिथिङ मेरो दाइ भनेको एभ्रिथिङ है गाइस, मेरो दाइ भनेको एभ्रिथिङ है।
अब एकछिन ट्याक्क त्यही ए अब चाहिँ हामी ट्याक्क म चाहिँ भर्खर जिमबाट आएको, फ्रेस हुन्छु म, हल्का फ्रेस भएर चाहिँ दाजुभाइ घुम्न गइन्छ फुड ट्र्याकतिर होइन। भाइ के के हो,
ढोक्का
कति रमाइलो गरियो पहिला हामीले होइन। धेरै कति वर्षपछि भेटेको हामीले?
आफ्टर 8 years
अनि आफ्टर 8 इयर्स हामी चाहिँ दाजुभाइ फेरि एकैसाथ एकै फ्रेममा है। पहिला चाहिँ अब यस्तो हो, पहिला चाहिँ अब अफ क्यामेरा चाहिँ पहिला भेट भइरहेको थियो, अब अन क्यामेरामा चाहिँ भाइले स्वागत हानिदिनु। भाइले चाहिँ दाइको भिडियो हेर्दो रहेछ, मेरो क्यारेक्टर मसँग को को छ मेरो सबलाई चिन्दो रहेछ भाइले, त्यो चाहिँ एकदम खुसी लाग्यो होइन। मोटो भाइलाई पनि मजाले चिन्ने, सबलाई, सुनिल भाइ सबलाई चिन्दो रहेछ भाइले, हेर्छ नि।
एकदम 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 चिन्छ है दाइले एकदमै राम्रो भिडियो गराउनुहुन्छ।
ल ल
Please do subscribe, do like.
म फ्रेसमा छु भन।
म फ्रेसमै छु।
भाइ फ्रेसमै छ अरे। ल म अब फ्रेस हुन्छ एकछिन। अब यहाँ साथीले ल फ्रेस हो भनेर यहाँ ट्याक्क सामान सामान रेडी बनाएर राख्दैछ। राजाले यस्तो ट्रिट गरेर आएको छ यहाँ होइन। साथी हो नि जे भयो नि, साहु भयो नि, साथी हो नि त मेरो होइन। होटल जननीको लेक साइडमा हरण चोकमा रहेको, त्यहाँ आउनु होला सबैजना, एकदम राम्रो। कस्तो लाग्यो भाइ होटल हेर न होइन, कसम लचक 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 छैन, आमा लग्जरी हो नि कहाँ जस्तो भए त्यस्तो ठाउँमा बस्दै बसिँदैन नि हामी, लग्जरीमै बसिन्छ नआउनु।
लग्जरी छ, लग्जरी होइन, राम्रो छ, राम्रो छ दाइ, एकदम फेसिलिटी राम्रो छ।
ल भाइले राम्रो भनेपछि
हल्लन चोक कुन अरे दाइ होटल जननी राम्रो छ है, राम्रो छ होटल जननी, लेक साइड होटल जननी, हल्लन चोक।
होटल जननी। ल म फ्रेस छु भन भन न।
म त फ्रेस नै छु।
ल धेरै बोले जस्तो लागेको छु, क्यामेरा अफ। सो त्यही नै साथीहरू, म चाहिँ नुहाएर फ्रेस भइसकेको छु। अब भाइ चाहिँ गर्छ, भाइ फ्रेस हुन गएको छ। अब फ्रेस भएर अब त्यही हो, अब घुम्न गइन्छ एकछिन बाहिर, फुड ट्र्याकतिर एकछिन भाइलाई घुमाइदिन्छु, फ्रेस गराइदिन्छु। अनि त्यसपछि आइन्छ, खाना खाइन्छ, अनि सुतिन्छ, अनि भोलि बिहान उठेर आफ्नो बाटो। त्यही त हो, किनभने टाइम पनि धेरै छैन, किनकि 9 बजिसक्यो होइन। 9 बजिसक्यो, अब गएर एकछिन गएर आउने, अब गर्ने त्यही हो, ट्रेनिङ गर्ने आँखा थकिला होइन, त्यही त हो। अब भाइले भेट्यो, त्यही ठुलो कुरो, खुसीको कुरो अहिलेको लागि होइन। भाइ पनि धेरै खुसी छ, किनकि हामी 8 वर्षपछि बल्ल भेटेको छौँ भाइलाई होइन। सो त्यही नै हो साथीहरू, अब चाहिँ सिधै फुड ट्र्याकमा गएपछि म क्यामेरा अन गर्छु है त। ल बाई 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 होइन, अब एकछिन कुर्नु न है।
भेट्ने भएर आयो क्या दाइ यार।
सो त्यही नै साथीहरू, फाइनली मेरो भाइ पनि फ्रेस भइसक्यो, नुहाएर फ्रेस भएर आइसक्यो। अब दाजुभाइ गइन्छ कता?
घुम्न
फुड ट्र्याकतिर गइन्छ। भाइ तिम्रो त डाइलग हान्थ्यौ नि त, मनी is not everything कुनै के के भने इङ्ग्लिसमा क्या
म इङ्ग्लिस त आउँदैन मलाई धेरै।
होइन, फेरि छिटो अलिक चर्को स्वरमा है।
Money is not everything, everything is we.
उही yes
Just everything is we, money is not everything. We
ल त्यस्तै इङ्ग्लिसमा भाइ होइन, सुन सुन, तिम्रो यस्तै इङ्ग्लिसमा गएर त्यहाँ गएर भित्र थोरै धारा अलिकति खुल्ला रहेछ होइन, हल्का मारेर आउँछ इङ्ग्लिसमा, त्यस्तै इङ्ग्लिसमा होइन।
are everything. We are.
तर यस्तो हो फेरि, मनी is not everything भने भाइले होइन। सुन भाइ, सुन भाइ आउन, मलाई के यो कुरामा मलाई एउटा जोड्न मन लाग्यो, मलाई एउटा कुरा होइन, मनी is not everything भन्यो नि त तिमीले होइन, तर Soon, but we
इङ्ग्लिस आउँदैन है मलाई। हजुर, money is not everything.
But we are just not, we are everything.
Yes, not everything, yes.
We are.
तर यस्तो अहिलेको सम्बन्ध चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्धभन्दा पैसा बलियो भयो कि आजभोलि है।
त्यो त हो है, त्यो त हो, त्यो त एकदम एक्ज्याक्टली
म चाहिँ भन्न चाहन्छु है, सम्बन्धभन्दा पैसा बलियो भयो आजभोलि, किनकि मसँग पैसा छैन, मैले पैसा कमाउनु छोडेँ आजभोलि। छोडेँ भन्दा पनि पैसा नि के कमाएको थिएन पहिला पनि होइन, साथीभाइहरू सबै टाढा छन् होइन, तर मगर मलाई छोटी सिक्ने बाल्दै भएन के कसो।
एकदम।
सो त्यही साथीहरू रेडी भइसक्यो, देख्न सक्नुहुन्छ होइन। अब हात सात पखाल्नु पऱ्यो। त्यही हो भाइ। अनि कपडा के यहाँ राखेको तिमीले?
यसलाई धुनी भनेको कुरो दाइ
ए हो, अब भोलि बिहान धोयो होइन?
खै त पानी खोइ
ए भाइ त्यो माथि तान न, माथि
माथि हो।
धकाल्ने कि? त्यसरी हो कि धारै उकाइदिएला भाइहरू अहिले। ठिकै छ भाइ, अब सिक्दैछ, दाइले सिकाउँछ नि, तिमी ढुक्क बस न। त्यो टोइलेट गर्ने बेला नि अहिले सिकाउँछु, अहिले सिकाइन्छ फेरि राति। त्यो टोइलेट पनि त्यो फ्लस गर्ने सिकाइन्छ अहिले, फेरि राति उठाउला फेरि तनाव होला फेरि।
हग्दिने हो र, हग्दिने हो।
अहिले नहो कि त्यो फ्लस गर्न सिकाउँछ। ल ए मेरो साथीको होटल जननी, जननी थकाली, ए मेरो साथीको होटल। हामी बसेको यहाँ होइन भाइ, ऊ अगाडि बाटो छोडिदियो बाटो। अब सर र दाजुभाइ जानुपर्छ घुम्न, लेक साइड घुम्नु पऱ्यो होइन?
जानु पऱ्यो घुम्न।
बाबु नानु
होइन भयो आमा, अब खाना खाने अब
अब एकछिनमा त खानै खानु पऱ्यो।
लोकल काँक्रा हो,
होइन।
खाइदिनु न त एउटा खाइदिनु।
तिमी खान्छौ?
होइन दाजुभाइलाई खाइदियो।
म त खान्न, तिमी खाऊ।
खानु न, यस्तो राम्रो काँक्रा छ बाबु।
खाने खाइदियो। ए हेर्दै
120 रुपियाँ किलो र 100मा दिनु ए लोकल काँक्रा यो कहाँ तितो छ बाबु, त्यत्रो काँक्रा ल्याएको मैले
तितो जस्तो छ हेर्दै।
दाइले नखाने अरे, मैले फेरि सक्दै सक्दिनँ है खाना।
ल आधा आधा गरेर खान्ला नि त, ल खाम अब भयो छोड्यो, अब भनिसक्यो अब।
ल
खोलेको हो।
ल साथीभाइहरू यस्तै छ हजुर। ल ल युआर भाइको इङ्ग्लिस फेरि खतरा है, सिक्नुपर्छ एक दिन, भाइसँग बसेर सिक्छु म इङ्ग्लिस मजाले। हेर त हाँस्यो कि आमा, भाइ खुसी छ आज होइन? खुसी छ कि छैन? अनुहारले त्यो बताउँदैन त फेरि तिमीले यार, के यार मुखले खुसी छु भन्यो, अनुहारले चाहिँ एकदम दुखी देखाएको छ त किन?
Guys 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 guys, दाजुले चाहिँ अलिकति घोच्नुहुन्छ, तर म चाहिँ एकदम खुसी छु है।
Money is not everything,
है मलाई चिन्नु है,
money is not everything but we everything.
we everything.
ल त्यति भन्नु। अहिले पिरो राख्नुहोस् ठिक्कको, अलि नपोलोस् है अहिले फेरि।
पिरो कति धेरै राखिदियो? होइन नि, मैले खुर्सानी घरमा पिसेको बाबु, काँक्रा नि मेरो घरकै हो।
ए हुन्छ। ए
मलाई चाहिँ नहाल्नु, पिरो पिरो केही पनि नहाल्नु, दाइलाई मात्रै है।
काँक्रा नि अर्ग्यानिक, चटनी अर्ग्यानिक, अर्ग्यानिक लाउन।
अर्ग्यानिक लसुन हालेको छु, टिमुर हालेको, 100 रुपियाँ दिनु।
ल कति कति रहेछ यसको पैसा? ट्याक्कै 100 रुपियाँ।
ए हुन्छ हुन्छ दिनु त।
ल ल देखाइदियो काँक्रो।
बिचरा
लेक साइडमा दाजुभाइ काँक्रो हान्दै चेस लोकल काँक्रो लेक साइडमा कराम कराम दाजुभाइ चबाउँदै हिँडेछ होइन।
गाइस, यो चाहिँ ऊ होइन है, फेरि मकै होइन है,
120 को काँक्रो, 120 को एकछिन मलाई बोल्न देऊ न भाइ एकछिन।
मकैबारी हो।
120 को काँक्रो मेरो भिडियो हेर्नुहुन्छ दिदीले 100मा दिनुभयो, मलाई 100मा। ल हलनचोक आइसक्यो साथीहरू, अब फुट्रा एकछिन देखाउँछ। ए साथीभाइहरू हिँड्दैछु म लेक साइड। फेरि के भन्थ्यो यार मायाको अहिले दाजुभाइ हामी चाहिँ लेक साइडमा घुमिरहेको छ भुवन भाइ होइन, खुसी छ अरे भुवन भाइ एकदम है।
लास्ट चाहिँ है एकदम ह्याप्पी। मेरो दाइसँग आज म घुम्न पाएको छु फेवा लेकमा।
फेवा लेक होइन।
जिन्दगी घुमेकै थिएन भन्नाले त्यस्तो अभावमा मैले घुमेको, म आज दाइकै तरिकाले घुम्दैछु है।
ल एकछिन यहाँ बस्दिनँ त हामी कुर्सीमा, कुर्सी बसेर भाइलाई चाहिँ कुर्सीमा बसेर चाहिँ भाइलाई चाहिँ फेवातालको मनोरञ्जन दिन्छ।
हुन्छ दाइ,
भाइ माछा मार्नुपर्छ यहाँ बसेर।
माछा खाने हो दाइ?
अब यहाँ बस्ने बल्छी बस न, आऊ बल्छी हान्ने कि यहाँ बस न आऊ।
हामफाल हाम फालिहाल्छु।
होइन अहिले आउने यहाँ बल्छी थाप्ने क्या, माछा मार्नु पऱ्यो नि।
बबाल हो,
अब टक्क दाजुभाइ बसेर टक्क यहाँ माछा मारिन्छ।
The next day.
ल साथीहरू फाइनल्ली अब भाइको अब छुट्ने बेला नि भइसक्यो। हिजो राति अब हिजो बेलुका बेलुका भेटियो भाइ होइन। अब त्यस्तै छ भाइको छुट्टै संसार थियो।
छुट्टै संसार थियो भाइको बेलुका।
अब त्यही अब दाजुभाइ छुट्ने अवस्था भइसकेछ। भाइको फेरि उता साउले फेरि गाली गरेर हैरान भएर छिट्टाइज छिट्टाइज न भाइको अब उहाँ जाने बित्तिकै पहिला साउसँग 1v1 पर्छ होइन,
गर्नै पर्यो
तनाव छ भाइलाई। पहिला 1v1 अनि त्यसपछि अनि काम सुरु बल्ल, नत्र सुरुमा गएर जुत्नै पऱ्यो एकछिन।
बल्ल गाह्रो छ।
एकछिन जुत्नै पऱ्यो।
एकछिन त जुत्नै पर्छ।
त्यताबाट ब्याटल ब्याटल ब्याटलै होला फेरि। कि तिमी नबोल्ने?
तर त्यहाँ त रेलिङ छैन।
ल यहाँ यो बागलुङ बस पार्क, त्यो बागलुङ बस पार्क धौलागिरीमा होइन। ल भाइ,
लात हान्ने हो कि मुखै हान्ने स्याउले हान्छ।
ल भाइ ल। सो त्यही नै हो गाइस, अब भुवन भाइलाई उता गाडी चढाएर आएपछि चाहिँ म यता घरतिर आइसकेँ। घरतिर आएको फेरि यहाँ फेरि मेरो लिटिल लिटिल फ्यानहरू चाहिँ यहाँ पुरा चुङ्गी खेलिरहेको रहेछ। अब यसो देखाउँ न है। त मुनि चुङ्गी खेलेर देखाइदिउँ नि त कस्तो।
चुङ्गी खेलेर देखाइदिउँ।
अँ
ल हेर्नुहोस् है, उहाँले वर्ल्ड कप जित्ने बेला यसरी गरेको थियो, यसरी हानेको थियो।
के गरेको त चिन्ता हेर्दैन। ओ नगर न, पल्लिन्छ यहाँ। फ्यानहरू यार, मेरो फ्यानहरू, लिटिल फ्यानहरू। खै चुङ्गी खेल नि त। ल thank you thank you thank you. भिडियोहरू हेरे छि के अरे तिमी भिडियोहरू हेरेन उज्जवल, भिडियोहरू हेरेन अस्तिको? कुन चाहिँ हेऱ्यो? सिंह बुना गएको त्यो होइन अर्को। हेलो सब लिटिल लिटिल फ्यानहरू यता, सब लिटिल लिटिल फ्यानहरू यता, यता यहाँ पनि छ एउटा फेरि।
ब्लकको बनाउनु पर्यो होइन गाइस।
ल अहिले राख न, धेरै हल्ला आउँछ, धेरै गर्नुहुन्छ। ल साथीभाइहरू त्यही हो, फाइनली घर पनि आइयो। अब अहिलेसम्म हिजो बेलुकासम्म चाहिँ आनन्दै थियो, खुसी थियो, एकदम ढुक्क थियो, आनन्द थियो, हाँस्ने रमाइलो, केही टेन्सनै थिएन। अब घर आएपछि टेन्सन के भन्दाखेरि त्यही त हो, घर बुढी छैन, बुढी माइत गएको छ, खाना पकाउनु पर्ने हो कि साथीहरू। मायाको अल्छी काम एकदम झ्यालाउने कि अल्छी काम बल्छीले जान्दैन भने जस्तो एकदम झ्याला चाहिँ खानासाना पकाएर खाने यता भन्ने एकदम झ्यालाउने बानी परिसक्यो। अब अरूले पकाएको खाइरहने। अब तरकारी भन्न त भनेको छु, त्यता डरै खान्छ घरमा, तरकारी त भनेको छु, भात मात्रै बसाल्ने काम हो, बसाल्नु पर्छ, सधैँ बाहिर खाएर त भएन। बेलुकाबाट चाहिँ घरमै बनाएर खानु पर्यो। साह्रै फेरि बेला बेलामा यो लाइन लास्ट लाइन गर्ने कि मलाई चार्ज पनि छैन यार, के भयो यार। यो केपीको सालो र केपी ओलीको वार्ता भएको देखेको थिएँ मैले, एउटा भिडियो हेर्थेँ र सालो भेना गएको हुँदो रहेछ, भेना बत्ती काटिदिउँ आधा घन्टा भन्दो रहेछ यताबाट सालोले। यताबाट भेनाले कति आउँछ आधी घन्टा काटेको भनेर 1 करोड भन्दो रहेछ सालोले। अनि भेना फेरि होइन त्यसो भए 1.5 घन्टा काट्दिएँ भन्दो रहेछ। त्यही भएर पो रहेछ लाइन जाने लुट्नु लुट्ने भयो चोरहरूले। ठिकै छ, खाओस्। अब के भन्दा अब त्यही अब धेरै नबोलिकन अब प्रेसर कुकरमा अब चामल हालेर चामललाई मजाले पखालेर मिची मिची पखालेर चारचोटि पखालेर तिनचोटि औँलामा यति यति नेपालीहरूको त्यही त हो, यति यति पानी नापेर टक्क भात बसाल्छु। अनि भातको 2 सिटी हान्ने बित्तिकै उता डढे खाजा गरेर जान्छु, डढे खाजा गरेर गएर पैसा दिएर तरकारी लिएर आउँछु, यहाँ आउँछु। अनि भात चाहिँ थालमा पस्किन्छ, थालमा पस्केर तरकारी पनि त्यहाँ कटोरामा हाल्छु, कटोरामा हालेर चाहिँ एकै ठाउँमा मुछेर चाहिँ मजाले कप कप खान्छु। अनि भाँडासाँडा धुनै पऱ्यो, लुगा पनि धुन्छु अहिले त्यति नै। अनि त्यसपछि दिउँसो फुटसल खेल्न जान्छु, फुटसल खेलेर घर आउँछु, घर आएर पानी सानी खाएर यसो हल्का खाजा खाएर फेरि ट्रेनिङ जान्छु, ट्रेनिङ गरेर फेरि घर आउँछु, घर आएर फेरि भात पकाएर खान्छु। त्यही हो, त्यही हो, अरू केही छैन। ल साथीहरू त अहिले राख्थेँ। ल है साथीहरू, खानासाना खाएर म चाहिँ अब रेडी भएर फुटसलको लागि निस्केको। दाइलाई कुर्दैछु यहाँ बाटोमा, दाइ फेरि आउँदै हुनुहुन्छ अरे उता जाममा बस्नु भयो दाइ जाममा। त्यही हो, दाइलाई कुर्दै बसिरहेको छु यता। उकाल्न सक्नु भएन क्या हो, गाह्रो हुन्छ कि सुत्नेहरूलाई फेरि उकाल्न यस्तो यस्तो बाटोमा अप्ठ्यारो पर्छ। त्यही हो गाई, फेरि म फुटसल नजाने होइन कि फेरि म गयो भने जित्दैन कि फेरि। आज अब लगभग लगभग अन्तिम अन्तिम दिन आइसक्यो, अब के हार्ने भनेर म त गइदिनु लाग्यो। म भने दाइ पनि आइसक्नु भयो, ट्याक्कै दाइ पनि आइसक्नु भयो।
अघि नै जानुहुन्थ्यो यताबाट, मलाई फेरि गाडी लाग्छ भनेर दाइले लिएर नजानु भएको अरे कि, त्यही भएर भर्खरै आउनु भएन यहाँ। आज डेन्जर घाम ला, चर्को न चर्को। दाइ आउनुभएको छ भाइलाई पिकअप गर्नको लागि। हेलो दाइ। हजुर
जामके रहेछ कि सङ्घको महाधिवेशन।
ए अधिवेशन छ भने अशोकहरू नि आउनु ल साथीहरू, फाइनली फुटसल पनि आइयो। जहिले पनि फर्स्ट आउने जित्ने जाने होइन त मोटे, जहिले पनि फर्स्ट आउने अनि
अनि जय बजरङबली।
तेरा जित्ने जाने भन्नु। ल साथीहरू कोही पनि आएको छैन, सुनिल भाइ, मोटु भाइ, हाम्रो दाइ र म यति हो अहिले। जहिले पहिला आउने ज्याम ज्याम जित्ने। यो फुटसलको सबै चारैतिरबाट मैले गोल हानिसकेँ होला अहिलेसम्म, एउटा ठाउँ छैन गोल नहानेको। यहीँबाट नै हान्दैछु, उताबाट नै हान्दैछु, सेन्टरबाट नै हान्दैछु, पोस्टबाटै हान्दैछु, क्विक चलाएर कहिले काहीँ। हाम्रो दाइहरू पनि आउनुभएको छ, ढिलो आउने हार्ने जाने, जहिले जित्ने हामीले, जहिले जित्ने हामीले, छिटो आउने जित्ने जाने, हामी छिटो आउने जित्ने जाने, दाइ ढिलो आउने हार्ने जाने। सुरेश दाइ के गलत बोलेर दाइ म, के गलत बोलेर दाइ म?
गोल खायो भने भाइ यार हार्यो भने बोल्दै
गफ नहान्नु जहिले तपाईँ त्यस्तै गर्नु। सुरेश दाइ गफ नहान्नु, ए गफ नहान्नु दाइ, हिजो त्यस्तै हो।
यसरी बसिदिन्छ अनि बसेर हारेको
ल साथीहरू
स्कोर धेरै हुनेसम्म पुरा चम्की चम्की खेलेको
होइन, हिजो खुट्टा दुखेर हो क्या हिजो। अस्ति जिममा लेग हान्ने थिएँ नि त मैले, त्यो दिन खुट्टा दुखेको थियो, त्यही भएर हो। ल।